GTM Online TV।
जुन विषयलाई हामी उठान गरेर अगाडि बढिरहेका छौँ त्यो कुरा पुरा नहुन सक्छ। यसलाई हाम्रो मूलत स्वास्थ्य निकाय, महिला स्वयंसेविका लगायत सबैले यस कार्यक्रमलाई व्यवस्थित रूपमा अगाडि नियमित रूपमा गरिरहनुपर्छ भन्ने मलाई लाग्छ।
स्वयंसेविकाहरूको तर्फबाट एउटा स्वागत नृत्य पनि रहेको जानकारी आएको छ। उहाँहरूलाई अगाडि आएर आफ्नो नृत्य प्रस्तुत गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
म चाहिँ यस कार्यक्रमको कार्यपत्र प्रस्तुत गर्नको लागि यस कार्यक्रमका सभाध्यक्षज्यूबाट अनुमति चाहन्छु। म आठे गाउँपालिकाको छोटो परिचय भन्न गइरहेको छु। नेपालका 7वटा प्रदेश अन्तर्गत पर्ने 1 नम्बर प्रदेशको पहाडी जिल्लामध्ये तेह्रथुम पनि एक हो। यस जिल्ला अन्तर्गत आठै क्षेत्रको छुट्टै महत्त्व रहेको छ। भौगोलिक विषमता, शिक्षाको क्षेत्रमा अग्रता, प्राकृतिक सुन्दरता, सबै जात जातिहरूको वासस्थान, पर्यटकीय सम्भावनाको अवस्था यस क्षेत्रलाई चिनाउने माध्यम हो। यस क्षेत्रका साथै विश्वमै प्रसिद्ध मानिने अलैँची यस क्षेत्रको आकर्षकको केन्द्रबिन्दु रहेको छ। नेपालमै प्रसिद्धि पाएको ढाका टोपी, आठै खुकुरी, खाडी कपडा, राडी पाखी, लिम्बूहरूको धान नाच, तामाङहरूको तामाङ सेलो, बालन नाच, ब्राह्मणहरूले बजाउने नौबती बाजा यस क्षेत्रलाई चिनाउने प्रमुख विशेषताहरू हुन्। यस क्षेत्रको नाम आठै रहनुमा एउटा ऐतिहासिक प्रसङ्ग जोडिएको छ। 8जना राईहरूले धरानको फुस्रेबाट भारी बोकेर आउँदा बास बस्ने ठाउँ सङ्क्रान्ति डाँडामा रहेछ र बास बसेको ठाउँमा राति गफ गर्दै जाँदा यस क्षेत्रमा लिम्बूहरूको राज्य गर्ने मानिसहरू नभएको हुनाले अब हामीले यस ठाउँको राज्य गर्नुपर्छ भनी राज्य गर्ने निदो गरे र राज गर्न थाले र आठ राईहरूले राज्य गरेको क्षेत्रलाई हाल अपभ्रंश हुँदै आठै नाम रहन गएको हो भन्ने किंवदन्ती पाइन्छ। यसरी यस क्षेत्रको नामकरण लिम्बूहरूबाट नै भएको हो भन्ने आधारको रूपमा यस क्षेत्रका अधिकांश टोल बस्तीहरूको नाम पनि लिम्बू भाषामा नै नामकरण भएबाट स्पष्ट हुन्छ। जस्तै फुङसिङ, नासिबुङ, खामलालुङ, फाक्चुवा, लिसिबुङ, साङथाङ, लिङमेन, थोकलुङ, फुङनाम आदि उल्लेख्य रहेका छन्। त्यस्तै आठैमा लिम्बूहरूको बसोबास बढी भएको क्षेत्र हुनाले यस क्षेत्रमा अधिकांश ठाउँमा नाम लिम्बू भाषामा नै राखिए। जस्तै लिम्बू वंशावलीमा पनि तेह्रथुम जिल्लाको नामकरणको सम्बन्धमा किंवदन्ती पाइन्छ। वंशावली अनुसार मोरङ राज्यको साङलाङ राजाका भाइ सिदिङ फेदाप पहाडमा बसेको अनुमान गरिएको छ। उनले दरबारका हिन्दू पुरोहितहरूको भनाइमा लागेर आफ्नो नाम समेत अमर राई राखे। त्यसैको अनुसरण उनका सन्तानहरूले गरेका थिए। त्यसबेला फेदापमा 6 राईहरू भए र यसका साथै उत्तरी फेदापमा 7 राईहरू भए। नेपालको पूर्वाञ्चलको धनकुटा गौडामा त्यसबेला 17 थुमको तिरो बुझाउने कार्य हुन्थ्यो, जसलाई 10 लिम्बुवान र 17 थुम भनेर अहिले पनि भनिन्छ। पछि फेदाप र उत्तरी फेदापका 6 राई र 7 राईलाई मिलाई छुट्टै तेह्रथुम बनाइयो। यी माथिका किंवदन्तीबाट केही स्पष्ट हुन्छ भने तेह्रथुम जिल्लाको नामकरण तिरो उठाउने सम्बन्धबाट भएको बुझिन्छ। विक्रम सम्वत 1952 सालमा सर्वे नापी हुँदा 13वटा थुमहरू मिलेर हालको सदरमुकाम रहेको म्याङलुङमा मालपोत उठाउन माल अड्डा स्थापना गरेपछि यसको नामाकरण तेह्रथुम रहेको हो। विक्रम सम्वत 2022 सालमा 75 जिल्लामा माल अड्डा खडा भएपछि यस जिल्लाका तेह्रथुम 13वटा थुममध्ये पाँचथर जिल्लामा पाँचथर थुम, नुभो उत्तर र नुभो दक्षिण, ताप्लेजुङ जिल्लामा तमोर खोला, मौवा खोला, मेवा खोला र याङपक थुमहरू र सङ्खुवासभा जिल्लामा 5 खपन, चैनपुर, सभाउ उत्तर र 10 मजिया थुमहरू गाभिएको हुनाले अनि बाँकी रहेका फेदाप, आठराई र छत्तर गरी यस जिल्लामा हाल 3वटा थुमहरू मात्र कायम रहेका छन्। विक्रम सम्वत 2019 साल अघि यस जिल्लाको प्रशासन धनकुटाबाट चलाउने गरिएको थियो। विक्रम सम्वत 2019 सालबाट म्याङलुङमा जिल्लाको प्रशासन स्थापना भएपछि तेह्रथुम जिल्ला कायम भई आफ्नै अस्तित्वमा रहन गएको हो। हाल यस गाउँपालिकामा इलाका प्रशासन कार्यालय, मालपोत कार्यालय, नापी कार्यालयको स्थापना भई सेवा सञ्चालन भइरहेको बेहोरा अवगतै छ। हाल यस आठराई गाउँपालिकामा कुल जनसङ्ख्या 21,747 रहेको छ। तर स्वास्थ्य व्यवस्थापन सूचना प्रणाली 2076-77 अनुसार यहाँको कुल जनसङ्ख्या 21,520 रहेको छ, जसमा जम्मा किशोरीहरूको सङ्ख्या भने 4,197 रहेको छ भने प्रजनन उमेरका महिलाहरूको सङ्ख्या 6383 रहेको छ। विशेष गरेर यही उमेर समूहको व्यक्तिहरूलाई लक्षित गरी विगत 2 वर्षदेखि आइपास नेपालको सहयोगमा जिल्ला स्वास्थ्य कार्यालय आठराई गाउँपालिका फेकोफनसँगको सहकार्यमा सुरक्षित गर्भपतन सेवा कार्यक्रम सञ्चालन भइरहेको छ र हालै यस गाउँपालिकाका सम्पूर्ण वडालाई शून्य असुरक्षित गर्भपतन वडा घोषणा गर्ने अभियान सकिएसँगै आज मिति 2000 फागुन 7 गतेका दिन आठराई गाउँपालिकालाई पनि शून्य असुरक्षित गर्भपतन गाउँपालिका घोषणा गरिँदैछ। यस गाउँपालिका अन्तर्गत जम्मा 7वटा वडाहरू छन्, जसमा 7वटा स्वास्थ्य संस्था रहेका छन्, जसमा 2वटा स्वास्थ्य संस्थाबाट मात्र यो सेवा उपलब्ध भएको छ र समायोजनको कारण स्वास्थ्यकर्मीको अभावले युवा स्वास्थ्य चौकीबाट सेवा सुचारू गर्न सकिएको छैन। त्यसैले यसै वर्षबाट स्वास्थ्य संस्था वाकुबाट पनि यो सेवा सञ्चालन गर्ने गाउँपालिकाले योजना रहेको छ। अब पालिका घोषणाको प्रमुख उद्देश्य तथा आशातीत नतिजा र प्रतिफलहरू। यसको उद्देश्य पालिकाले शून्य असुरक्षित गर्भपतनको पालिका घोषणा गर्ने र थप एक वर्ष शून्य असुरक्षित गर्भपतन सुनिश्चितताका लागि तथा सुरक्षित गर्भपतन सेवा दिगोपनाको लागि कार्य गर्ने। रणनीतिक नाराहरू। केन्द्रीय नारा चाहिँ यस्तो रहेको छ, अबको गन्तव्य असुरक्षित गर्भपतनको अन्त्य। हाम्रो जिल्लाको नारा रहेको छ, महिलाको सुशासन, तेह्रथुमवासीको शान, शून्य असुरक्षित गर्भपतन हाम्रो अभियान। अब अर्को प्राप्त गर्न चाहेको नतिजाहरू। समाजले सुरक्षित गर्भपतनलाई महिलाको अधिकारको रूपमा स्वीकार गरेको हुनेछ। महिलाहरूले आफूलाई आवश्यक परेको बेला सहज रूपमा परिवार नियोजन अस्थायी साधनको सेवा लिन पाउनेछन्। औषधिको प्रयोगद्वारा गरिने सुरक्षित गर्भपतन सेवा एकै दिनमा पाउने गरी सेवा विस्तार भएको हुनेछ। सूचीकृत स्वास्थ्य संस्थाले गुणस्तरीय र निशुल्क सुरक्षित गर्भपतन सेवा नियमित प्रदान गरेका हुनेछन्। सूचीकृत स्वास्थ्य संस्थाले गर्भपतन पश्चात परामर्शका आधारमा गर्भनिरोधक साधन प्रदान गरेका हुनेछन्। तेह्रथुम जिल्लाका कुनै पनि औषधि पसल वा व्यक्तिले गैरकानुनी रूपमा गर्भपतन सम्बन्धी औषधि बेच्ने छैनन् र असुरक्षित गर्भपतन गराउने अभ्यास गर्ने छैनन्।
स्थानीय सरकारले शून्य असुरक्षित गर्भपतन सम्बन्धी रणनीति तथा कार्यक्रम पारित गरी आवश्यक अनुसार बजेटको व्यवस्था गरेको हुनेछ। असुरक्षित गर्भपतनको कारणबाट कुनै पनि महिला मृत्यु तथा दीर्घरोगीपना हुने छैन। शून्य असुरक्षित गर्भपतन अभियान किन भन्नाले महिलाको प्रजनन स्वास्थ्य सम्बन्धी अधिकारको सुनिश्चित गर्न, असुरक्षित गर्भपतनको कारणले हुने मातृमृत्यु र रुग्णता मर्बिडिटी कम गरी दिगो विकासको लक्ष्यमा उल्लेख्य मातृमृत्यु घटाउने उद्देश्य हासिल गर्न सहयोग पुर्याउने, महिलाहरूको सशक्तिकरणको लागि टेवा पुर्याई दिगो विकास गर्न, अमानवीय र असुरक्षित गर्भपतनको रोकथाम गर्न, बलात्कार हाडनाता करणीबाट रहन गएको अनिश्चित गर्भको समस्या निराकरण गर्न, अनियोजित तथा अनिश्चित गर्भको निरन्तरताबाट पर्ने प्रभावलाई कम गर्न, प्रजनन स्वास्थ्य अधिकार र गर्भपतन। सुरक्षित गर्भपतन सेवालाई सन् 1994मा इजिप्टको राजधानी कायरोमा भएको जनसङ्ख्या तथा विकास सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलनले प्रजनन स्वास्थ्य एउटा अधिकारको रूपमा अङ्गीकार गरेको छ। सन् 1999मा जनसङ्ख्या तथा विकास सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलनबारे समीक्षा गर्न बसेको आइसिपिडी बैठकले सुरक्षित गर्भपतन सेवालाई जोड दिएर गर्भपतनलाई कानुनी बन्देज नलगाएको अवस्थामा स्वास्थ्य सेवा प्रदायकहरूलाई तालिम दिनुको साथै आवश्यक औजार उपकरण प्रदान गरी गर्भपतनलाई सुरक्षित एवं पहुँचयोग्य बनाउने उपायहरू अपनाउनु पर्ने निर्णय गरेको थियो। नेपालको संविधान 2072ले सुरक्षित मातृत्व र प्रजनन स्वास्थ्यलाई महिलाको मौलिक हकको रूपमा उल्लेख गरी प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत स्वास्थ्य सेवा निशुल्क हक हुनेछ भनी उल्लेख गरिएको छ। नेपालमा गर्भपतनको अवस्था। नेपालमा कुल मातृमृत्युदर मध्ये 7% मातृमृत्युदर असुरक्षित गर्भपतनको कारणले हुने गरेको छ। प्रजनन उमेरका 41% महिलाहरूले मात्र गर्भपतनले कानुनी मान्यता पाएको बारे जानकार छन्। बाँकी 59%ले चाहिँ थाहा नै छैन यसको बारेमा, यो कानुनी मान्यता प्राप्त भएको छ भनेर। गर्भपतनको कानुनी मान्यताको ज्ञान नपढेका र आर्थिक अवस्था कमजोर भएका महिलाहरूमा ज्यादै कमी रहेको छ। 19% महिलाहरूमा अनिश्चित गर्भ हुने गरेको एनडिएचएस 2016ले जनाएको छ। प्रतिवर्ष 3,23,000 जना महिलाले गर्भपतन गराउँछन्। तीमध्ये 58%ले असुरक्षित गर्भपतन गराउने गरेका छन्। यस तथ्याङ्क अनुसार नेपालमा निम्नअनुसार असुरक्षित गर्भपतन हुने अनुमान गर्न सकिन्छ। 21 जना महिला तथा किशोरी प्रति घण्टा, 520 जना महिला तथा किशोरी प्रतिदिन, 15,512 जना महिला तथा किशोरी प्रति महिना र 1,86,144 जना महिला तथा किशोरी प्रति वर्ष। हालसम्म यस गाउँपालिकामा भएका कार्यक्रम तथा घोषणाका मुख्य आधारहरू। यस आठरे गाउँपालिकासँगको प्रत्यक्ष सहकार्यमा फेकोफन तथा आइपास नेपालले विभिन्न क्रियाकलापहरू सञ्चालन गर्दै आएको छ, जसमध्ये समुदायका विपन्न बस्ती, गरिब, सीमाङ्कृत किशोर किशोरी जो सुरक्षित गर्भपतन सेवाको पहुँचबाट टाढा हुने सम्भावना हुन्छ, त्यस्ता समुदायलाई विभिन्न कक्षाहरू सञ्चालन गरेका छन्। विद्यालयका छात्र छात्राहरूलाई अभिमुखीकरण गोष्ठी, फेकोफनका सदस्यहरूलाई सुरक्षित गर्भपतन सेवा सम्बन्धी अभिमुखीकरण छलफल, सेवा प्रदायकहरूको क्षमता अभिवृद्धि तथा सरकारवाला निकायहरूलाई अभिमुखीकरण, महिला स्वास्थ्य स्वयंसेविकाहरूलाई अभिमुखीकरण तथा अन्तर्क्रिया, गाउँघर क्लिनिक, खोप तथा आमा समूहको बैठकमा छलफल तथा अन्तर्क्रिया, अध्ययन सामग्रीहरू वितरण, तथ्याङ्क सङ्कलन, मूल्याङ्कन, विश्लेषण तथा छलफल, गुणस्तर सुधार समितिको बैठक सञ्चालन, कार्ययोजना निर्माण तथा आवश्यक सामग्रीको सहयोग, जनप्रतिनिधि तथा सरोकारवालासँग नियमित समन्वय, छलफल आदि। घोषणाका मुख्य आधारहरू। शून्य असुरक्षित गर्भपतन घोषणा निर्देशिकामा उल्लेख तथा केही बाँकी सूचकहरूलाई विश्लेषण गर्दा यस गाउँपालिकामा सम्पूर्ण सूचकहरू पुरा हुन गएकोले यस पालिकालाई शून्य असुरक्षित गाउँपालिका घोषणा गर्न उचित देखिएको छ। सूचक र त्यसको हालको अवस्था निम्न किसिमको छ। अब यसमा हाम्रो सूचकहरू छन् अनि अवस्था भनेको छ छैन भन्ने छ, अनि हामी कैफियत छ। हामीले यसमा चाहिँ छ भनेर मात्रै हामीले चाहिँ यो अब छ भन्ने चाहिँ हाम्रो मुख्य आधारहरू रहेका छन् हैन। एकमा छ पालिका सबै महिला तथा किशोरीहरूले एक दिनमा नजिकैको स्वास्थ्य संस्थामा पुगी सुरक्षित गर्भपतन र परिवार नियोजन सेवा लिन सक्ने अवस्था यसमा छ। हाम्रो सूचीकृत स्वास्थ्य संस्थामा सूचीकृत स्वास्थ्यकर्मीको उपलब्धता भएको यो पनि छ। गाउँपालिकाले आफ्नो नीति तथा कार्यक्रममा सुरक्षित गर्भपतन सेवा उल्लेख गरेको र बजेट व्यवस्थापन गरेको यो पनि छ। गर्भपतन परिवार नियोजनका कुराहरू समुदाय तहमा छलफल हुने गरेको, आमा समूह, गाउँ क्लिनिक, खोप क्लिनिक आदि। गैरकानुनी रूपमा औषधि बिक्री वितरण भएको थाहा भएको र स्थानीय सरकारले त्यसको नियमन गरेको यो पनि छ। सूचीकृत स्वास्थ्य संस्थामा हप्ताको 6 दिन पूर्ण गोपनीयताका साथ निःशुल्क गर्भपतन सेवा प्रदान गरेको यो पनि छ। गुणस्तर मापन चेकलिस्ट अनुसार सम्पूर्ण सूचकहरू पुरा भए नभएको यो भएको छ। स्थानीय सरकारले नियमित रूपमा कम्तीमा 3 महिनामा एकपटक स्वास्थ्य संस्थाको अनुगमन गरेको र आवश्यक सल्लाह र सुझाव तथा सहयोग गरेको। सेवा सञ्चालन नभएका समुदाय तथा एफसिएचबीलाई सेवाको बारेमा जानकारी गरिएको र उक्त समुदाय वा क्षेत्रका महिला तथा किशोरीहरूले सेवा लिएको। 10मा छ असुरक्षित गर्भपतनका कारण महिलाहरूको मृत्यु भए नभएको। 11मा असुरक्षित हेलो छैन आएका महिलाहरूको सङ्ख्या शून्य भएको। 12मा छ सेवा लिने महिला तथा किशोरीहरूको सङ्ख्या। यसमा चाहिँ हामीले आर्थिक वर्षको आधारमा हामी टिपोट गरेको छ। 2074-75मा 44, 2075-76मा 154 र 2076-77 यो चाहिँ हामी 6 महिनाको लिएका छौँ डाटा। यसमा चाहिँ 93 जना। हालसम्म सेवा लिनेको सङ्ख्या जम्मा 291 जना। 13मा छ कन्डम बाहेकको परिवार नियोजनको सेवा लिने सेवाग्राहीको सङ्ख्या हाम्रो त 2074-75मा चाहिँ हाम्रो छोटो छोटो परिवार नियोजनका साधन जस्तो डिपो पिल्स अपनाउनेहरूमा चाहिँ 28 जना, 2075-76मा 91 जना र 2076-77 यो 6 महिनाको हो 61 जना हुनुहुन्छ। त्यस्तै लामो परिवार नियोजनका साधन अपनाउनेहरूमा चाहिँ अन्त जस्तो हाम्रो चाहिँ यो हाम्रो आठे गाउँपालिकाबाट चाहिँ इम्प्लान्ट सेवा मात्र उपलब्ध छ। त्यसमा चाहिँ 74-75मा 2 जना, 75-76मा 2 जना, 76-77मा 7 जना हुनुहुन्छ। 14मा छ स्थानीय तहका जनप्रतिनिधिहरूलाई एसएएस को बारेमा जानकारी गराइएको, नियमित रूपमा कोप बैठक हुने गरेको, कोप फ्लेक्समा योजना गरेको र सबैले देख्ने ठाउँमा राख्ने गरेको यो स्वास्थ्य संस्थामा रहेको छ। कोपमा बनाइएको योजनाहरू पुरा गर्न स्वास्थ्य संस्थाहरूले स्थानीय निकाय तथा आइपाससँग समन्वय गरेको।
गाउँपालिकाले सुरक्षित गर्भपतन सेवालाई दिगो बनाउनको लागि आगामी दिनमा चाल्नुपर्ने महत्त्वपूर्ण कदमहरूको बारेमा भन्न गइरहेको छु। सुरक्षित गर्भपतन सेवा लिन पाउनु महिला तथा किशोरीहरूको मौलिक अधिकार भएको हुनाले सेवालाई अझ प्रभावकारी तथा सशक्त ढङ्गले नियमित रूपमा सञ्चालन गर्ने, स्वास्थ्य संस्थाको कम्तीमा पनि 3 महिनाको एकचोटि अनिवार्य अनुगमन गर्ने, समस्या तथा चुनौतीहरूको बारेमा स्वास्थ्य संस्था सञ्चालन तथा व्यवस्थापन समितिको बैठक राखी छलफल गर्ने तथा समाधान तथा समस्या समाधान तुरुन्त गर्ने, समुदाय सचेतना कार्यक्रमलाई अझै सशक्त ढङ्गले सञ्चालन गर्ने, आगामी बजेट तर्जुमा गर्दा सुरक्षित गर्भपतन सेवा र परिवार नियोजन सेवालाई थप प्रभावकारी बनाउन रातो किताब मार्ने पर्ने गरी बजेट विनियोजन गर्न पहल गर्ने, गाउँपालिकाको आफ्नै स्वास्थ्य नीति बनाउन पहल गर्ने र सुरक्षित गर्भपतन सेवालाई अनिवार्य रूपमा समावेश गर्ने, आवश्यकता अनुसार कर्मचारीहरूलाई तालिमको व्यवस्थापन गर्ने, एमए औषधिको स्टोक आउट हुन नदिन आवश्यक पहल तथा सम्बन्धित निकायसँग पहल गर्ने र गैरकानुनी औषधि बिक्री वितरणमा पूर्णतया रोक लगाउने, कानुन बमोजिम पूर्ण गोपनीयताका सहितको सेवा प्रवाह गर्न सेवा प्रदायकलाई जानकारी गराउने र कदाचित गोपनीयता भङ्ग हुन गएको अवस्थामा कानुन बमोजिम कारबाही गर्ने, महिला स्वास्थ्य स्वयंसेविकाहरूलाई प्रोत्साहन गर्ने, गाउँपालिका स्तरमा प्रजनन स्वास्थ्य समन्वय समिति गठन गर्न पहल गर्ने, विद्यालयहरूमा यौन तथा प्रजनन स्वास्थ्य विषयलाई प्रभावकारी तरिकाले अध्ययन अध्यापन गर्न सुझाव दिने, सूचना सञ्चार सामग्री छपाई र वितरणमा सहयोगी संस्थाहरूलाई सहयोग गर्ने, बाँकी आवश्यक कुराहरू नियमित रूपमा पुरा गर्दै जाने र स्वास्थ्य संस्थालाई नमुनाको रूपमा विकास गर्ने। अन्त्यमा स्वास्थ्य संस्थाको विवरणको साथै यो कार्यपत्र प्रस्तुत गर्ने अवसर दिनुभएकोमा यस कार्यक्रमका आयोजक आठराई गाउँपालिकालाई हार्दिक धन्यवाद दिन।
म आजको मूल कार्यक्रम शून्य असुरक्षित गर्भपतन सुरक्षित गर्भपतन सेवा र गर्भपतन पश्चात परिवार नियोजन सेवा लिई सुरक्षित भएको तथ्याङ्क समेत स्वास्थ्य संस्थाबाट प्राप्त भएको छ। यसको दिगोपनाको लागि सेवाको निरन्तरता, गुणस्तरीय तथा गोपनीय सेवा र समुदाय सचेतनाको माध्यमबाट सेवा सुनिश्चित गर्ने गरी पालिकाले नीतिगत व्यवस्था समेत गरेकोले आज मिति 2076 साल फागुन 7 गतेका दिनदेखि आठराई गाउँपालिका शून्य असुरक्षित गर्भपतन गाउँपालिका घोषणा गर्दछु। आजका मितिदेखि यस गाउँपालिकाका कुनै पनि महिला तथा किशोरीहरू अनिच्छित गर्भधारण र असुरक्षित गर्भपतनको कारणबाट अपहेलित हुने, रोगी हुने र मृत्युवरण गर्नुपर्ने छैन भन्ने पूर्ण विश्वास गर्दछु। आजका मितिदेखि यस वडाका कुनै पनि, यस गाउँपालिकाका कुनै पनि महिला तथा किशोरीहरूले अनिच्छित गर्भधारण र असुरक्षित गर्भपतनको कारणबाट अपहेलित हुने, रोगी हुने वा मृत्युवरण गर्नुपर्ने छैन भन्ने पूर्ण विश्वास गर्दछु। घोषणा गर्ने मान वहादुर लिम्वु, गाउँपालिका अध्यक्ष। धन्यवाद।
सङ्गिनी नाच हामी कहाँ अगाडि आइसकेका छ र सङ्गिनी नाचलाई अगाडि आएर प्रस्तुति गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु। सुरक्षित गर्भपतन गाउँपालिका घोषणाको प्रतिबद्धताको शपथ कार्यक्रम गरिदिनु हुन यस आठराई गाउँपालिकाका उपाध्यक्ष तथा आजका कार्यक्रमका अध्यक्षज्यूलाई म प्रतिबद्धताको शपथ ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
हाम्रो देश नेपालमा सुरक्षित गर्भपतन सम्बन्धी महिलाको प्रजनन स्वास्थ्य अधिकारको रूपमा अङ्गीकार गर्दै यसका लागि न्यायिक हिसाबले, कानुनी हिसाबले 2059 असोज 10 गतेबाट कानुनी मान्यता प्राप्त गरेको छ र यसको अधिकारलाई सुनिश्चित गर्न स्वास्थ्य संस्था जनसङ्ख्या मन्त्रालयले सुरक्षित गर्भपतन सम्बन्धी नीति 2060 तर्जुमा गरी लागू गरिसकेको छ। सुरक्षित मातृत्व तथा प्रजनन स्वास्थ्य अधिकार ऐन 75 लागू भइसकेको छ। दिगो विकास लक्ष्य अनुसार 2030 भित्रमा नेपालले मातृ मृत्युदर 70% पुर्याउने भन्ने लक्ष्य लिएको छ भने जनसाङ्ख्यिक स्वास्थ्य सर्वेक्षण 2016 अनुसार असुरक्षित गर्भपतनका कारणले कुल मातृ मृत्युदर 13% हुने गरेको तथ्य विभिन्न सङ्घ संस्थाको अध्ययन तथा प्रतिवेदनले सन् 2014ले प्रति घण्टा 21 जना महिला तथा किशोरीहरूले असुरक्षित गर्भपतनको गराउने तथ्य पनि पत्ता लागेको छ। नेपाल सरकारले सुरक्षित गर्भपतनलाई निशुल्क रूपमा उपलब्ध गराउँदै आएको छ। सूचीकृत गरिएका सरकारी स्वास्थ्य संस्थाहरूबाट यो सेवाहरू उपलब्ध गराइँदै आए तापनि विभिन्न सेवा विस्तारमा कुनै बेला अनियमितताको कारणले गर्दाखेरि हाम्रा महिला दिदीबहिनी र किशोरीहरूले सेवा पनि नपाइरहेको अवस्थाहरू छ। ती अवस्थाहरूलाई दिगो निरन्तर गर्नका लागि यो कार्यक्रमलाई हामी कार्यान्वयन गर्दै आएका छौँ र यसले समुदायमा पूर्ण रूपमा यो कार्यक्रमप्रति सचेतना नहुनुको कारण, सूचना नपुग्नुको कारण र महिला किशोरीहरूले सेवाको पहुँचबाट टाढा हुनुपर्ने जस्ता समस्याहरू लगायतका सुरक्षित गर्भपतन सेवाको पहुँचमा नहुनु र अवैध औषधि, निजी औषधि पसलहरूले अवैध तरिकाका औषधिहरू बेचबिखन गरेर गर्भपतन गराउनुको कारणले गर्दाखेरि यस्ता घटनाहरू घट्ने गरेको पनि हामीले पाएका छौँ। हाम्रो देश नेपालमा आर्थिक वर्ष 2075-76मा झन्डै 1 लाख महिलाहरूले गर्भपतन गराएका छन् र त्यसमा 11% किशोरीहरू पनि रहेका छन् र यो स्वास्थ्य सेवा विभाग परिवार कल्याण महाशाखाको अनुसार औषधि खाएर र शल्यक्रियाका मार्फत 95,359 जना महिलाको गर्भपतन गराइएको छ। परिवार कल्याण महाशाखाको तथ्याङ्क अनुसार सबैभन्दा धेरै 1 नम्बर प्रदेशमा 18,900 महिलाले गर्भपतन गराएका छन्। यसरी गर्भपतन गराउने नेपाल सरकारबाट सुरक्षित गर्भपतन गराउनको सङ्ख्या मात्र हो। यसबाहेक अवैध रूपमा गर्भपतन गराउने सङ्ख्याको कति छ भन्ने कुरा अहिलेसम्म यकिन हुन सकेको छैन। हाम्रो जिल्ला तेह्रथुममा जिल्ला वन उपभोक्ता महासङ्घको सहजीकरण र आइपास नेपालको सहयोगमा स्वास्थ्य कार्यालय तेह्रथुमको 14वटा स्वास्थ्य संस्थामा सुरक्षित गर्भपतन सेवाको विस्तारहरू भएको छ। त्यसै गरी तेह्रथुम जिल्ला अस्पताल प्राथमिक स्वास्थ्य केन्द्र 2वटा र 11वटा स्वास्थ्य चौकीहरू लगायत स्थानीय तहहरूले पनि आफ्नो स्वास्थ्य संस्थाहरूमा यो सेवालाई विस्तार गर्नका लागि हामीले प्रतिबद्ध गरेर कतिपय ठाउँहरूमा सेवालाई सुचारू गर्नका लागि कामहरूलाई पनि अगाडि बढाइराख्ने तयारीमा छौँ र बढाइराखेर कामहरू अगाडि पनि बढिराखेको कुरा पनि यहाँहरू समक्ष म जानकारी गराउन चाहन्छु। आइपास नेपाल र स्थानीय सरकारले समन्वय र सहकार्यमा समुदायमा सचेतना र सेवाको गुणस्तर सुधार गर्दै आएको छ। सेवाको उपलब्धसँगै जिल्लाका कुनै पनि महिला तथा किशोरीहरू सेवाबाट वञ्चित भई असुरक्षित गर्भपतन गर्न नपरोस् भन्ने उद्देश्यले तेह्रथुम जिल्लालाई शून्य असुरक्षित गर्भपतन जिल्ला घोषणा गर्ने सबै सरकारवाला बीच छलफल गरी एउटा रणनैतिक योजनाहरू बनेको थियो। त्यो रणनैतिक योजना तयार गरी तेह्रथुम जिल्लामा सम्पन्न भएको दोस्रो जिल्ला सभाले सन् 2020 मार्च 8लाई चाहिँ शून्य असुरक्षित जिल्ला घोषणा गर्ने कार्यक्रम रहेको थियो र त्यो कार्यक्रम गर्नु अगावै सो जिल्लाका तत्त ठाउँका पालिकाहरूलाई हामीले घोषणा गर्ने कार्यक्रम रहेको थियो र घोषणा गर्न अगाडि हामीले वडाहरूलाई घोषणा गर्यौं र तेह्रथुम जिल्ला विश्वको पहिलोमा एउटा शून्य असुरक्षित गर्भपतन घोषणा गर्ने जिल्लामा रहेको छ भने हामीले आठराईलाई पहिलो पालिका गर्ने भन्ने गरेको तयारीमा थियौँ र हामीले काम सुरुवाती आठराईबाट नै सुरु गरिएको छ र आठराईबाट नै यो शून्य असुरक्षित गर्भपतन घोषणा कार्यक्रम सञ्चालन भएको छ। र हामीले वडा वडामा जाँदाखेरि कार्यक्रमहरू सञ्चालन गर्दाखेरि यहाँ प्रमुख अतिथि र हामीले सामाजिक मन्त्री, मुख्यमन्त्री, जिल्ला समन्वय प्रमुख, प्रदेश माननीयहरू पनि उपस्थित गराउँछु भन्ने गरेको सूचनाहरू जाहेर गरेका थियौँ, प्रतिबद्धता गरेका छौँ। त्यसको लागि म क्षमा प्रार्थी हुन चाहन्छु, किनभने हामीले त्यो कार्यक्रम गर्नका लागि समन्वय र सहकार्य गर्ने कुरामा प्रमुख अतिथिज्यूहरूलाई यहाँ उपस्थित गराउने कुरामा हाम्रो यो आठराईको चाहिँ हाम्रा सम्माननीय प्रधानमन्त्रीज्यू केपी शर्मा ओलीको जन्मोत्सव लगायत यस आठराई गाउँपालिकाको विकास सम्बन्धी केही कुराहरूलाई छलफल र भेटघाटको कार्यक्रम गर्नको लागि यही 11 गते हुने भएको कारणले गर्दाखेरि मुख्यमन्त्री, सामाजिक मन्त्री र प्रदेश माननीयहरू, जिल्ला समन्वय प्रमुख, सङ्घीय माननीयहरूको उपस्थिति त्यहाँ पनि हुनुपर्ने भएकोले गर्दाखेरि समयलाई हामी त्यहाँ दिन सक्दैनौँ, त्यस कारणले गर्दाखेरि उपस्थित हुन सकेनौँ भन्ने गरेको कुरा भएको कारणले र अन्य विविध उहाँहरूको चाहिँ एउटा जिम्मेवारी भए हाम्रो गाउँपालिकाले वडा स्तरमा जाँदाखेरि प्रतिबद्धता जाहेर गरेको थियो। त्यो प्रतिबद्धता फेरि म यहाँ पुनः दोहोऱ्याउन चाहन्छु। तेह्रथुम जिल्लालाई शून्य असुरक्षित सँगसँगै हामीले यस आठै गाउँपालिकालाई पनि शून्य असुरक्षित गर्भपतन घोषणा पालिका गरेका छौँ। तर शून्य असुरक्षित गर्भपतन घोषणा पालिका कार्यक्रम गर्दैमा यो शून्य हुन्छ भन्ने छैन। यो अभियानको सुरुवाती हो, यो अभियान हो। जो कोही हामी यो अभियानमा लागेर यो अभियानलाई सफल पार्नको लागि एकजुट हौँ भन्ने यो एउटा सन्देश हो भन्ने कुरा पनि यहाँहरू समक्ष म राख्न चाहन्छु। यहाँ प्रश्नहरू उठ्न सक्ला, घोषणा पालिका शून्य असुरक्षित गर्भपतन घोषणा पालिका गरिएको भनेको छ, तर असुरक्षित गर्भपतनका कारणले गर्दाखेरि थुप्रै महिला र किशोरीहरूले यहाँ समस्या झेल्नु परेको छ भन्ने कुरा नहोस्। यो अभियान हो, यो अभियानको सुरुवात हो, यो अभियानमा हामी सबै जुटौँ र कोही पनि महिला र कोही पनि किशोरी शून्य असुरक्षित गर्भपतन र विभिन्न किसिमका असुरक्षित कारणले गर्दाखेरि आफ्नो ज्यानलाई, आफ्नो जीवनलाई जोखिममा पार्न नपरोस्, मृत्युको मुखसम्म पुर्याउन नपरोस् भन्ने कुरा यहाँहरू समक्ष मैले राख्न चाहेँ। चाहेर होस् या नचाहेर एउटा महिलाले आफ्नो गर्भमा रहेको भ्रूणलाई आफ्नो स्वैच्छिक इच्छाले उसले गर्भपतन गर्न चाहेको खण्डमा गर्भपतन गराउने हो र कसैले उसलाई ललाइ फकाई गरेर गर्भपतन जबरजस्ती गराउन हुन्न। यदि त्यस्तो खालको गर्भपतन गराएमा कारबाही हुनेछ, उनीहरूलाई चाहिँ दण्ड सजाय हुनेछ। तसर्थ यो गर्भपतन गराउनु भनेको जो एउटा महिला त्यस्तो अवस्था, परिवेशमा, परिस्थितिमा परेको हुन्छ, जसलाई एउटा चाहिँ हाड नाता करणी, एउटा चाहिँ उसलाई निको नहुने गरेको रोगहरू लागेको छ र उसले चाहँदा चाहँदै पनि गर्भ बस्न चाहेको नचाहँदा नचाहँदै पनि गर्भ बसेको छ भने त्यस्तो अवस्थामा उसले गर्भपतन गराउने हो। र त्यस्तो खालको समस्यामा र विभिन्न खालका समस्याहरूमा परेका महिलाहरूलाई हामीले एउटा सुरक्षित स्वास्थ्य संस्थामा र नेपाल सरकारले चाहिँ मान्यता प्राप्त भएको स्वास्थ्य संस्थाहरूमा हामी उनीहरूलाई त्यहाँ पुर्याएर सेवाबाट वञ्चित नगराउँ भन्ने कुरा यहाँहरू समक्ष राख्न चाहे। र यो शून्य असुरक्षित गर्भपतन कार्यक्रमलाई हाम्रो आठै गाउँपालिकाले आगामी 77-78 को नीति तथा कार्यक्रममा राख्नेछ र नीति तथा कार्यक्रममा राखेर यसको लागि बजेट पनि हामी गाउँपालिकाको तर्फबाट विनियोजन गर्नेछौँ भन्ने कुरा यहाँहरू समक्ष म आफ्नो व्यक्तिगत तर्फबाट र आठै गाउँपालिकाको तर्फबाट र हामी कार्यपालिकाको टिमबाट प्रतिबद्धता जाहेर गर्न चाहन्छु। अब समयको पाबन्दीलाई मध्यनजर गर्दै मैले शून्य असुरक्षित गर्भपतन गाउँपालिकाको लागि सामूहिक प्रतिबद्धता जाहेर गर्नुपर्नेछ। यो सामूहिक प्रतिबद्धताका लागि सबैजना आफ्नो ठाउँबाट उभिदिनुहोला र म जे भन्ने छु यहाँहरूले त्यही कुरालाई पछ्याइदिनु हुनेछ भन्ने कुरा पनि यहाँहरू समक्ष म अनुरोध गर्न चाहन्छु। असुरक्षित गर्भपतन गर्दिन, गराउँदिन र गर्न दिन्न। म सुरक्षित गर्भपतन सेवाको पहुँच वृद्धि र गुणस्तरीय सेवाको लागि पैरवी र सचेत गर्दछु। म महिला तथा किशोरीको स्वास्थ्य सुरक्षा प्रति सचेत रहनेछु। ल, म आफू हस्ताक्षर गर्नेछु र यहाँहरू सबैले यहाँ आएर हस्ताक्षर गरिदिन हुनको लागि म यहाँहरू हार्दिक अनुरोध गर्दछु।
प्रतिबद्धता जाहेर गर्नेछौँ।
हो त।
यहाँ टाँसेको ठाउँमा हामी सबैले सही गर्नेछौँ।
दिदी, अलिक छड्के छड्के पऱ्यो यता हेर्दै। हो, भयो, ल भयो। तल।
हाम्रो प्रतिबद्धता जारी रहनेछ।
है, सबै यता हेर्दै हेर्दै।
म कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु। यसै गरी वडा नम्बर 3 बाट गुरुङ समुदायको
ल।
खुसी लाग्दछ। म जहिले पनि खुसी हुन्छु। के कुरामा खुसी हुन्छु भन्दा म विगत धेरै वर्ष 4-5 वर्षदेखि नै यो प्रजनन स्वास्थ्य अधिकारमा कार्य गर्दै हिँडिरहेको छु र विभिन्न जिल्लामा म यो कार्यक्रम गर्दै गइरहेको अवस्थामा मैले जहिले पनि एउटा उदाहरण दिन पाउँछु। त्यो के हो भन्दा तेह्रथुम जिल्ला शून्य असुरक्षित पहिलो जिल्ला हुन गइरहेको छ।
मानवताको सबभन्दा बढी चासोको विषय के हो भन्ने प्रश्न गर्दा यसको सही उत्तर आउँछ, हामी जोसुकै मानिसहरू स्वस्थ रहौँ भन्ने हुन्छ। स्वास्थ्यका विभिन्न पाटाहरू हुन्छन्, त्यतातिर म व्याख्या गर्न चाहन्न।
2059देखि नेपाल सरकारले मान्यता प्राप्त भएर सञ्चालन भएको यो अभियान तेह्रथुम जिल्लामा पनि आइपास नेपाल र सामुदायिक वन उपभोक्ता महासङ्घ नेपाल तेह्रथुमको साझेदारीमा 2 वर्ष अगाडिदेखि सञ्चालित यो अभियान अन्तर्गत हामीले 7वटा वडाहरूमा यो घोषणा कार्यक्रम, यो प्रतिबद्धता कार्यक्रम सम्पन्न भएको थियो। त्यही रणनैतिक योजना अन्तर्गत आज 7 गते यो आठराई गाउँपालिकामा अघि आजका सभाध्यक्षज्यूले भने जस्तै हामीले बृहत कार्यक्रमको आयोजना बनाएका थियौँ।
तेह्रथुम जिल्लाको पूर्वी आठराईमा आज गाउँपालिकाले यो सुरक्षित गर्भपतन सन्दर्भलाई शून्यतामा लानु भनेको यो हामीहरूको एउटा सौभाग्य नै हो भन्नुपर्छ।
विशेष आज यो शून्य असुरक्षित गर्भपतन घोषणा प्रतिबद्धता कार्यक्रम आज आठराई क्षेत्रमा भइरहेको छ। यो आज एउटा ऐतिहासिक कार्यक्रम हो, किनभने हाम्रा आमाहरूले असुरक्षित रूपमा चाहिँ गर्भपतन गरेको कारणबाट थुप्रै रोगबाट पीडित हुनुभएको छ।
नाम छ। त्यस पछाडि महिला स्वास्थ्य स्वयंसेविका आठराई गाउँपालिका तेह्रथुम। महिलाको सुस्वास्थ्य तेह्रथुमवासीको शान, शून्य असुरक्षित गर्भपतन हाम्रो अभियान भन्ने मूल नाराका साथ तेह्रथुम जिल्लामा सन् 2018 देखि 2020 सम्म सञ्चालन भएको शून्य असुरक्षित गर्भपतन अभियान सफल बनाउन अनिश्चित गर्भधारण न्यूनीकरण, परिवार नियोजन तथा सुरक्षित गर्भपतन सेवाको पहुँच बढाउन समुदायमा रहेको हेयभाव लाञ्छना न्यूनीकरणका लागि समुदाय सचेतना, एडभोकेसी र स्वास्थ्य सेवाको प्रचार प्रसार गरी महिलाहरूलाई असुरक्षित गर्भपतन हुनबाट बचाई महिलाको स्वास्थ्य र सामाजिक विकासको क्षेत्रमा महत्त्वपूर्ण योगदान गर्नुभएको हुँदा पालिका घोषणा तथा प्रतिबद्धता कार्यक्रमको अवसरमा यहाँलाई सधन्यवाद सहित यो प्रशंसा पत्र प्रदान गरिएको छ। आगामी दिनमा पनि महिलाको स्वास्थ्य र सामाजिक विकासमा यहाँको थप सहयोगको अपेक्षा गर्दछौँ। श्याम दाहाल, प्रमुख प्रशासकीय अधिकृत आठराई गाउँपालिका तेह्रथुम, रूपादेवी कन्दङबा उपाध्यक्ष आठराई गाउँपालिका तेह्रथुम, मान वहादुर लिम्वु अध्यक्ष तथा प्रमुख अतिथि आठराई गाउँपालिका तेह्रथुम र आजका अध्यक्षज्यूलाई अनुरोध गर्दछु सम्मान गरिदिनु हुन। त्यसै गरी गाउँपालिका अध्यक्ष तथा आजका प्रमुख अतिथिज्यूलाई खदा ओढाएर सम्मान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु र सँगसँगै प्रशंसा पत्र पनि लिएर गइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
एक नम्बरको चाहिँ जम्मै भन्नु न कति
वडा नम्बर 1 को,
अनि त्यसपछि वडा नम्बर 2 तयारी भयो
अँ
त्यसपछि वडा नम्बर 2 तयारी अवस्थामा रहिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
यता टिको लाउन चाहिँ आउनुहोस्, खदा लाउनु उता जानुहोस् न, छिटो छिटो गर्नुहोस् ल।
अलिक छिटो छिटो आउनुहोस् न।
ल हामीले केही गर्न सकेनौँ, एउटा सिन्दुर प्रतीकबाट यसो सम्मान पत्र दिन सक्यौँ। तपाईँहरूको कामको एकदमै हामीले कदर गरेको छौँ। अलि यता आउनु न हौ, कस्तो र ऊ चाहिँ लाएर जानु टिका खै 2 नम्बरको
त्यसै गरी वडा नम्बर 2 को स्वयंसेविकाज्यूहरू,
2 नम्बरको आउनु त, यसो खदा र टिका चाहिँ लाएर जानु। अन्ने अन्ने अल्ल मदन मेला हो कि
होइन, राख्नु तर म त बोलौँ बोलौँ लागिसक्यो। खै बासम्म तपाईँ लाने र चट्टै भयो परियो के हो थाहै छैन नि। हजुर चाहिँ चल्नु भएको नामहरू बुझ्दा पनि नबुझे जस्तो कहाँ कस्तो पो।
3को बोलाइहाल्नु न अब, 3 नम्बरको
तिन नम्बर वडालाई पनि अगाडि आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
सबै लग्नु होला, सबै अब 3 नम्बर वडा, 4 नम्बर पनि तपाईँहरूलाई अब धेरै ठुलो गर्न सकेनौँ, यसो अबिर र खदाले सम्मान गरेका छौँ है। कति यतिजना यति नै हुनुहुन्छ? 4 ए यो 5को नि लगेर बाँड्नुहोस् ल सबैजनालाई, सुरक्षित लाग्छ।
दुईजनाले बोक्ने, एकजनालाई गाह्रो हुने रहेछ।
त्यसै गरी वडा नम्बर 4 का स्वयंसेविकाज्यूहरूलाई पनि अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
अब 4 नम्बर वडा,
ठिक छ दिदी। ल ल 4को अब
4 नम्बर आउनुहोस्। 4 नम्बर त सबै आउनुभएछ, खुसी लाग्यो। यता यहाँनिर यहाँ लगाइसकेको यता
अलिअलि जाडो हुन्छ नि हौ कमला दिदी।
ए मेरो दिदीलाई
ल मलाई चाहिँ छोरी त्यसो गर्नु नपाए है,
ए मेरो दिदीलाई होइन, टिका मात्रै लगाइदिन्छु काकीलाई,
मलाई गालामा चाहिँ
टिका मात्रै लगाइदिन्छु नि। हो,
यो 4को पनि उठाउनु न, दुईजनाले यो उठाउनु त। 4को अँ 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 एकजनालाई गाह्रो हुने रहेछ।
यो 4 नम्बर वडा।
तपाईँले थोरै उठाउनु न, कति सक्नुहुन्छ। अर्को बोक्नु ल, अर्को।
त्यसै गरी वडा नम्बर 5 का स्वयंसेविकाज्यूहरूलाई पनि म अगाडि आइदिनु हुन अनुरोध गर्दछु।
थोरै 5 नम्बर, 5 नम्बर, 6 नम्बर तयारी, 7 नम्बर तयारी। आन्चुमे सेवारो।
वडा नम्बर 5,
ए काकी लाउनु यता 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 टिका लाउनु। ओहो
अगाडि आइदिनु हुन।
अगाडि बढौँ न, अगाडि राख्नुपर्छ।
यहाँ 6 नम्बरको यहाँनिर छ होला तपाईँ।
बोकेर लगाइदिनु न।
मेरो त यहाँ मगरको छ हो र। चन्द्रकला
आजका प्रमुख अतिथिज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
हजुरले अब अर्कोजनालाई पनि बोलाउनु न।
यसै गरी एकोफोन तेर्तुङका
अध्यक्षज्यू
वितरण गरिदिनु हुन प्रमुख अतिथि र आजका कार्यक्रमका अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी FWLD काठमाडौँका प्रतिनिधि सँगसँगै यस आठराई गाउँपालिकामा रहेका माध्यमिक विद्यालय 9वटा माध्यमिक विद्यालयलाई पनि कदरपत्र हस्तान्तरणको कार्यक्रम रहेको छ। त्रिभुवन माविका।
TTM Online TV.